नमस्कार सम्पूर्णमा। मकवानपुर गढी दरबारदेखि गोरखा दरबार साइकल यात्राको क्रममा दोस्रो दिन आज 2081 जेठ 11 गते गोरखा दरबार नजिकै पैदल यात्राको क्रममा छौँ। हामीसँग हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट 12 जना साइकल यात्राहरू साइकल यात्रा गर्दै गर्दै हामी अहिले गोरखा दरबार नजिकै पुगिसकेका छौँ। हामी गएका ठाउँहरू तपाईहरुलाई पनि देखाउँछौँ, तपाईहरु पनि आउनुहोस्, यसै गरी रमाइलो गर्नुहोस्, घुम्नुहोस्। स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान अनुसार साइकलबाट विविध क्षेत्र घुम्ने क्रममा हामी आज मकवानपुर जिल्लाको गढी दरबारदेखि गोरखा दरबारसम्म ऐतिहासिक पृथ्वीनारायण शाहको ससुराली घरबाट माइती घर गइरहेको अवस्था तपाईहरुलाई देखाइरहेका छौँ। बिर्सिसकेको इतिहासलाई उजागर गर्नुपर्छ। इतिहास सदैव नयाँ हुन्छ, सदैव सम्झिरहनुपर्छ भन्ने भनाइ अनुसार हामी यो यात्रामा रहेका छौँ। यो यात्रा कस्तो छ तपाईहरुलाई सम्पूर्ण म देखाउने छु। कृपया जस्तो लाग्छ हेरेर कमेन्ट, लाइक, सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कृपया भिडियोमा जोडिएर रहनुहोला।
के बुन्टे, के भयो बुन्टे? बुन्टे त रिसाउँछ त यार, नेपालको झन्डा बोक्यो भनेर अघि। मलाई एउटा बाइकमा सुरु आयो, which your country? मैले नेपाल भन्ने। अब आएको कसले कसले आएको which your country?
ए
मैले नेपाल भने, मलाई थाहा छैन नेपाल, I am Nepal country भने। नेपाली you are? म नेपाली हो भने। यो के को झन्डा? अनि गोर्खा बुद्धको झन्डा तपाईँलाई थाहा छ नेपालमा रहेछ भने हो र भने। ए अनि नेपालको झन्डा नि देख्छु म त अन्त म त कताको पार्टी आएको भनेर गयो गयो अनि गयो सरङ रङ रङ गयो।
अन्तको झन्डा यहाँ लिएर आउनै पाउँदैन।
त्यति भने त्यहाँबाट केही न कहाँ कहाँ सोधेँ त्यसले पनि। मलाई त अहिलेसम्म यत्रो उसको झन्डा थाहा छैन, त्यही बाहिरको भन्दा नि which your country भन्दै आउँछ यार।
त्यसले विदेशी भन्न ठानेछ।
काकालाई मलाई आइरहेको छ। मान्छे आयो बाइक लिएर, हेलो
मिति 2081 जेठ 11 गते शुक्रबारको दिन हामी हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्राको क्रममा दोस्रो दिन दरबारदेखि दरबारसम्मको यात्राको क्रममा छौँ। आज गोर्खा दरबार नजिकै हिँड्दै गर्दाको म दृश्य देखाइरहेको छु। हामी अब गोर्खा दरबार नजिक पुग्दैछौँ।
भगवान् भन्ने अपरम्पार शक्ति।
पैदल यात्रा हिँडिरहेका छौँ।
रिताकै झ्याप्पै।
ऐतिहासिक गाेरखा दरबार पृथ्वीनारायण शाहले राज्य गरेको उहाँको दरबार जाँदै गरेका छौँ। पैदल यात्राबाट जाँदैछौँ। अहिले साइकल यात्रा गर्दै गर्दै आएका हामी यहाँ पैदल यात्रा गरिरहेका छौँ। यात्रा चलिरहेको छ।
दुध पो रहेछ त।
मेरो भेट बनाउनु मेरो सकिन्छ
तपाईँको हजुरको पनि बनिरहेको छ, मेरो पनि बनिरहेको छ।
हो र यसमा हो। ल हस्, हामी उक्लिँदैछौँ गाेरखा दरबारको। भन्नु न खोइ, म भन्न आउँदैन।
हामी दरबारदेखि दरबारसम्मको साइकल यात्राको क्रममा साइकललाई तल बाटोमा राखेर हामी पैदल यात्रा गरिरहेका छौँ। हामी हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट 12 जना सदस्यहरू यात्राको क्रममा आएका छौँ। आज यात्राको दोस्रो दिन हामी आबु खैरेनीबाट
करिब 7।
सुरु गरेको यात्रा यहाँ आइपुगेका छौँ गोर्खा दरबार।
धेरै
ओ मानिज्यू नमस्कार।
यो मन्दिरको यो दरबारको निर्माण चाहिँ राजा रामशाहको पालामा कालिका मन्दिर पनि यो राजा रामशाहको पालामा निर्माण भएको माता मन्दिर हो। यो माताको दर्शन चाहिँ विराजमान चाहिँ खासै मन्दिर भनेको आफ्नो पूजेको देवता, यसको प्रत्यक्ष पूजा चाहिँ जो व्यक्ति गद्दीमा विराजमान छ उसको बाहुलीबाट मात्रै यो देवताको पूजा हुन्छ। अरू जस्तै हामीहरूले चाहिँ बलि पूजा गर्दैनौँ होइन, मागै मागै पूजा गर्दैनौँ, त्यही भएर हामीले त्यही कारणले गर्दा पहिला पहिला चाहिँ राजाको पालामा यो होइन, अनि पछि पछि अनि जनताहरूको माग अनुसार समय अनुरूप यसलाई परिवर्तन गर्दै गएर यो विशेष गरेर चाहिँ यो इन्डियन आर्मी, नेपाल आर्मी, यो ब्रिटिस आर्मीहरूको यो लडाइँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको ताका चाहिँ यहाँ बलिको मार धेरै भयो। किनभने धेरै हाम्रो सिपाही भाइहरू चाहिँ मातालाई भागेर उनीहरू वहाँ भित्रसम्म गएको छन् होइन, भएर अथवा मारेको छन्, घटाएको छन्, सामान लिएर
सिसो नि हुन्छ, पनि भयो।
अब यो पुरानो ताको पालाबाट यो पुरानो संस्कृत शाखाको अरू पनि प्रत्यक्ष पूजा चाहिँ शाहको राजाको, त्यो पनि राजाको पनि आफ्नो चाहिँ भएन। जो गद्दीमा छ उसले मात्रै, उसको दाजुभाइ दिदीबहिनीहरू पनि भित्र अगाडि भएर पूजा गर्ने। अनि अहिलेसम्म पनि उहाँहरूकै नाममा यो देउता देउता चाहिँ राजाको पूजा गर्ने चाहिँ
समय अनुसार
राजा गएपछि
टिका लाउने, पहिला टिका
टिका लाउँछ।
टिका
म टिका धन्यवाद।
ल ब्रदर।
ओ brother.
Thank you, thank you.
Pradeep sir. हरेक लामा हरेक नेपाल मुस्लिम देशको महाकाली मन्दिरको त्यो रसुवागढीको मेन चाहिँ कालिका गढदेखि राजधानी गर्छ। अनि हामीले चाहिँ यसो पर्यटकीय स्थलमा ऐतिहासिक ठाउँहरूलाई चाहिँ होइन, हामीले साइकलको माध्यमबाट उजागर गर्ने र कतिपय ठाउँहरूलाई चाहिँ यो ऐतिहासिक बारेमा उजागर हुँदैन, ओझेलमा परेको हुन्छ होइन, चाहिँ थाहा नपाएको हुन्छ, पहिला थाहा नपाएको त्यस्तो ठाउँहरूलाई चाहिँ हामीले यो साइकलको माध्यमबाट उजागर गर्ने भनेर हेरेर हामीले यो संस्था अगाडि बढेको हो। र यस्तो अब समयहरू मिलाएर यसरी टाढा टाढाको
Switzerland. Switzerland.
Switzerland, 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 from Switzerland.
Huh? Switzerland, yeah.
How are you?
Switzerland.
How are you? How are you?
Google.
How are you?
Switzerland. Yeah, Switzerland. We have also how mountains. Small Mount Everest also is slashed.
Good day, have a good day.
Nice day.
Okay, okay, bye.
तपाईँ यताबाट है, साइकल।
ए हुन्छ हुन्छ हुन्छ, हस् हस्। उहाँलाई भेट्दै होइन? ए हजुर नमस्कार। फेरि फेरि आयो भने हजुरलाई भेट्न पाएँ भने हजुरको शुभकामना, हामी एकदम ऐतिहासिक लाग्यो।
हो।
जय गुरुदेव,
जय गुरुदेव,
जय गुरुदेव।
जय गुरुदेव।
मकवानपुर त चाहिँ सुस्ता आएन है।
छैन है, एकदम हाइट चाहिँ छ होइन, विकास।
है।
हजुर ए यिनले कति लाएर आइसक्यो अरे हेर्नु त।
हेलो, नमस्ते।
नमस्ते नमस्ते, how are you?
How are you? How are you from?
Where are you from?
Germany, Austria.
Germany.
Okay. I'm Nepal, very near, yeah.
Nepali, I am Nepali. It's Nepali.
Yeah.
Especially a cyclist. We are cyclists. Approx 200 kilometers long distance cycling in the coming year.
Okay, I want to one take picture, okay? Sure. Okay. Thank you, thank you, thank you, thank you, thank you.
And looks good. Oh, don't.
Monkey with the red.
Thank you. Have a good day.
Please, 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 please.
Have a good day. Thank you.
Hi, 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 hi. Hello. Bye, bye, bye. Okay, bye.
Hello,
हजुर हजुर।
तपाईँ के फोटो खिच्नु के?
भने
You are beautiful, I am चेङ्डी भने न, चेङ्डी रहेछ, चाउरी परेको चेङ्डी।
के भने चाउरी पऱ्यो 80 वर्ष 50 वर्ष भइसक्यो होला।
त्यो माथिको साइक्लिङ रोड देखेको थिएँ अघि, आमामा हाड, मेरो हात समातेर गर्दो रहेछ।
अँ अँ
काका हरायो भने यहाँदेखि उसलाई सेफ, यहाँदेखि सेफ गर्दै लगेको थियो अरे उहाँले। पैसा हामी यहीँबाट खुरमुरिया छौँ, यहाँ त केही गरेको छैन।
अहिले पुरै
धेरै भयो, 15-20 वर्ष, 20 वर्ष, 25 वर्ष अगाडि।
हामी यो दरबार, यो यही मेन दरबार फेरि अर्को छ भने के भने
अब तल त्यो सङ्ग्रहालय, सङ्ग्रहालय तपाईँहरूले त हेरिसक्यो।
यताबाट आउनु, हिँडेर।
छैन, छिरे छैन भित्र, भित्र कहाँ छिरेको छ र बुढा हो?
ए तेरिका, काका हरायो भनेर म लगाइरहेको छु।
काका is here, काका is here.
काका हराएको होइन र भनेर यहाँ काका हिँड्छ।
आउनुहोस् आउनुहोस् काका दाजु आउनुहोस्।
अब है लजिङको व्यवस्था भयो है।
Hello hello, what are you doing guys?
लकिङ ल।
हामी तल गएर पर्खिँदै गर्छौँ।
हो, गुड गुड बा, के छ कुरकानी सब ठिक छ नि?
वाह बा नमस्ते। यता के छ नि, यता देखाउनु नि यार उहाँलाई।
गोर्ले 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 गोर्ले, ह्यान्डसम बा, ह्यान्डसम बा, हेलो गरिदिनुहोस् न, हेलो। ल ल ल ल ल ल ए ल, ओके बाई।
एकदम ठिक छ, खुसी लाग्यो।
आज 2081 जेठ 11 गते शुक्रबारको दिन दरबारदेखिको दरबारसम्मको साइकल यात्राको क्रममा आज दोस्रो दिन हामी हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट 12 जना साइकल यात्रीहरू पैदल यात्रामा सामेल छौँ। तल साइकल राखेर हामी अहिले यात्रा अघि बढाइरहेका छौँ। 13 जना भएका छौँ हामी अहिले। एकजना साथी आबु खैरेनीदेखि हामीलाई सहयात्रा गर्न आदरणीय अध्यक्षज्यू आबु खैरेनी साइकल सोसाइटीको अध्यक्षज्यू पनि आउनुभएको छ। उहाँसहित गएर हामी 13 जना भएका छौँ। रमाइलो साइकल यात्रा गर्दै गर्दै गोर्खा दरबार घुमिसकेपछि हामी ओर्लिरहेका छौँ। यो रमाइलो यात्रा जिन्दगीलाई यादगार बनाउनुपर्छ। शारीरिक, मानसिक, सामाजिक, पर्यावरणीय हरेक दृष्टिकोणले फाइदा दिने साइकलको उपयोग गर्नुपर्छ। नवयुवाहरूलाई साइकल चढ्नलाई प्रेरित गर्ने उद्देश्य अनुरूप हामी नेपालका विविध क्षेत्रमा साइकल यात्रा गर्दै हिँड्ने हिँड्ने क्रममा आज मकवानपुर गढी दरबारदेखि गोर्खा दरबार यात्राको दोस्रो दिनमा छौँ। हिजो मकवानपुर गढीबाट आबु खैरेनीसम्मको यात्रा सम्पन्न गर्दा 141 किलोमिटरको हाराहारीमा साइकल यात्रा गरिएछ भने आज आबु खैरेनीदेखि गोर्खा दरबारसम्म हामीले लगभग लगभग 30 किलोमिटरको यात्रा पुरा गऱ्यौँ। हामी साइकललाई अलिक तल राखेर पैदल यात्रा गर्दै गर्दै माथि गएका थियौँ। खुड्किले बाटोमा साइकल यात्रा गर्न पोसिबल नहुने भएर अहिले हामी पैदल यात्रा गर्दै गर्दै झरिरहेका छौँ। यात्रा चलिरहेको छ। तपाईँ जो कोही यसै गरी हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने Himalayan rider society any time तपाईँहरूको वेलकमको लागि तयार रहेको जानकारी गराउँदै तपाईँहरूको शुभकामना शुभेच्छा सहित यात्रा सम्पन्न गर्दै गर्दा तपाईँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।